के भयो?
म थर्काइदिन्थेन नि।
खै खै भोकै फलाउने।
ए तपाईँलाई आएन हेरिदिनु। ओए
होइन, होमवर्क गर्छ अहिले, एकछिनपछि आउँछ है चन्दु।
ओए चप्पल फालिदिन्छु नि म फेरि। नाटक गर्छस्?
तिमीले होमवर्क भ्यायो?
या अमूल्य रिसायो। ओए अमूल्यले कुट्ने गयो बाबालाई।
अब अमूल्य खेल्दै गर।
ओए लात हानिदिनु ल। आमा फ्लाइङ किक हानिदिन्छ अमूल्यले अब।
ल लेख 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 लेख।
Yes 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 Amulya oh is crying. Yes Amulya yeah
Amulya पछिल्लो समय धेरै खराब हुनुभएको छ, पढ्न लेख्न पुरै बिग्रिन्छ, अक्षर नराम्रो छ। अक्षर लेख्नुहोस् भनेको स्कुलबाट आउने बित्तिकै र पढ्ने मान्छेको भिडियो बनाउनु पऱ्यो नि त, पढ्ने मान्छेको को पढाउनु त?
Amulya yeah.
ल लेख। अनुशासनहीन हुने होइन नि। ले के अक्षर लेखायो, कस्तो अक्षर लेखायो?
जाँदैन भिडियो बनाउनु।
ल फेरि उठ्यो त। मेरो नाम आरम्भ अमूल्य तिवारी हो। मैले यस्तो, म 8 वर्षको बजे उठेँ कि 8 वर्षको भएँ, आउँदो रहेछ के?
के हो केही साह्रो होइन, किताब कसैले चोर्यो त्यही भएर यो क्वेसन हेऱ्यो।
म कक्षा 3 मा पढ्छु। भोलि गएर साथीहरूलाई भन्ने होइन भने प्रिन्सिपल सरहरूलाई जाने। लेख भएन। पछिल्लो समय आउने बित्तिकै बाहिर गएपछि अक्षर पनि नराम्रो। अहिले अब आज एक दिन बाहिर जानु नदिएको त रुवाबासी मेरो कान्छो छोरोले। यस्तो नि हुन्छ? अब पुरै बन्द बाहिर जान।
अमूल्य त मर्छ मर्छ, रोएर मर्छ अमूल्य यस्तो भयो भने त।
भएन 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 भएन, अक्षर बिल्कुलै अक्षर बिल्कुलै भएन।
ओए या या अमूल्य रिसायो। खै 2 नम्बर गरेँ मैले, 2 नम्बर गरेँ,
मैले सकिनँ, तिमीले त्यही भएर राम्रो बनाएर लेख भने, मेरो जस्तो नराम्रो नहोस् भने।
3 नम्बर 4
अनि तिम्रो पेन्सिलले लेख्ने त, तिमी पेनले लेख्ने बेला भइसक्यो त तिम्रो।
कि चारहरू त खोइ
तिमी पेनले लेख्ने हो? तिमी 5 क्लास पढ्ने हो? हो, 5 क्लास पढ्ने हो।
अरू क्वेसन गरेको छैन।
नर्सरी 3 क्लास पढ्ने त पेन्सिलले लेख्ने हो नि त।
5 5को 5को लेखा 6 7 8 9 10।
तिम्रो पेन्सिलले हात बसेको छ, कति गाह्रो भयो त लिएर त। चौराज गर खेली बानी लगाएपछि त लेख्नुपर्छ।
अन्त दिदी खोइ तपाईँले 4 5 6 को त्यो पठाउनु भएको छैन?
कापी फालेर बाबा भिडियो बनाइरहने, छोरो कापी फालिरहने, म टिपिरहने। मेरो नाम अमूल्य तिवारी हो। म 8 बजे उठेँ, उठेँ कि 8 वर्षको भएँ।
तिनवटा दुईवटा मात्रै आएको थियो।
आफ्नै परिचय पनि दिन नसक्ने यस्तो भएपछि आउँदै होला।
खोइ ए बल्ल आयो बल्ल आयो बल्ल आयो। धन्यवाद।
ल लेखिस, राम्रो अक्षरबाट लेख।
सातमा कतिको यस अमूल्यले फुटाइन्छ मोबाइल।
ए मोबाइल फुटाइदिन्छ किनिदिने हो?
या ओ आफै किन्छन् बाबाले।
कसरी? अक्षर राम्रा, जति ढिला गर तिमीलाई घाटा लाग्छ। गुड। अक्षर बिगारेर फोरी भएर त्यस्तो राम्रो अक्षर लेख्ने मेरो छोरो। अलिक ग्याप है, एक औँलाको ग्याप हुनुपर्छ। अझ अब यसमा पुगेर अब अर्कोमा त अलिकति बढाउनु। गुड हो, त्यतिको आउनु।
ठ्याक्कै सूर्यास्त हुन लागेको छ र हाम्रो घरको अध्ययनको वातावरण अब लयमा जाँदैछ।
ल ल मिलेन मिलेन। तिम्रो ल अलिक ल भएर सुधार्नु पऱ्यो नि त, यसरी यसरी लेख्न पऱ्यो।
21 माघ 2082 सालको दिन हो।
यो त के अरे यो आर जस्तो।
स्कुलबाट आउने बित्तिकै घरमा एक प्रकारको खुसी उत्सव हुन्छ र त्यो क्षणभरमै गायब हुन जान्छ यस्ता बच्चाहरूको कारणले। आमाले यी बच्चालाई सम्हाल्न कति गाह्रो परेको छ म बुझ्न सक्छु।
यहाँ हेर नि, यहाँ तल त तानेन भएन।
अक्षरहरू एकदमै फोहोर लेख्न थालेको छ अमूल्यले, जसको नाम डियर अमूल्य हो। अब त नाम डियर भन्न पनि बडा गाह्रो छ।
फेरि राम्रोसँग बोल, राम्रोसँग बोल।
मलाई थर्काउनेदेखि
के बोले अर्थै थाहा छैन त, चेक गराउने।
मम्मीलाई पनि
बाबा भालो भन्छ, त्यही हो सिक्या। डियर भन्दा प्रिय भने हो। तिमीलाई जनावरसँग तुलना गरे भने प्रियसँग तुलना गरे हो। किन हो? तिमीले त्यो सोचे, तिमी त्यही जनावर हो ल।
कि मलाई किन हान्ने फेरि? ल मलाई चाहिँ किन हान्ने?
हो अनि किन त कसरी
गल्ती गर्ने हो कुटे खाने मैले।
त पनि लेख, तेरो पनि अक्षर राम्रो छैन,
त्यो अब रफमा लेखेर कहाँ राम्रो हुन्छ?
राम्रो बनाएर लेख, चिरेछ
यहाँ हेर्नु न, राम्रो हेरेँ खै।
जम्मै काटे। यसले लेखा किन
म 8 वर्षको भएर लेखा
अब बिग्रिन्छ नि त कहिलेकाहीँ।
काट्यो भने मलाई अचम्म लाग्छ यार।
अनि यसको मात्रै बिग्रिने हो लेख्दाखेरि?
त्यो प्र्याक्टिस अभ्यास राम्रो नभएर
ए ल ल खोइ काटे यहाँ आउने आउने त गरेको त नि, अब नआउने अब बिग्रिया पो हो त।
नआउने भएर रक्ता पिम्काइदिए
अब
ए बिग्रिने गरी लेख्दै नलेख्न कान्छा।
अक्षर भएन भने
बिग्रियो अब के मलाई कहाँबाट थाहा हुन्छ भने बिग्रियो कि बिग्रियो
यो अ ए भनेर कसले बुझ्छ भने?
ल
पेन खोइ तिम्रो पेन्सिल खोइ
अनि सिसी किन गरे?
ल हेर्नु यो यहाँ कहाँ काट्यो,
रुगा लाएर
टोपी लाउनु राम्रो छ, टोपी लाउनु पर्दैन यसले।
यहाँ कहाँ काट्यो? ल आमा अहिले चाहिँ फोटोमा आयो भने कराउने, अहिले चाहिँ भिडियो
कान्छा अहिले चाहिँ कान्छो करिब 9 वर्ष अब लाग्ने तयारीमा छ। 9 वर्ष पुग्दाखेरि कान्छो यस्तो थियो भनेर 19 वर्ष हेर्दा 29 वर्ष हेर्दा कति रमाइलो होला। कान्छोले मलाई पिट्न मात्र खोज्छ, कान्छो मसँग अब नबोल्ने प्रण गरेको छ। कान्छो एकदम घोप्टी मुन्टो लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। कलम लिएर पनि एक शब्द पनि नडोब्ने अवस्थामा पुगेको छ। उसको आँसुहरू तरर झर्ने क्रममा हुँदा हुँदै पनि हाँस्न बाध्य छ।
अघि अघि अघि
अघि मलाई धेरैचोटि पिट्न खोज्यो, यहाँ दुईजनाले छेक्दा छेक्दै पनि मलाई हान्न खोज्छ।
अघि आँसुले कहाँ भिजाएको थियो।
यति सानो बच्चाले ममाथि प्रहार गर्दाखेरि पनि म सहेर बस्नु बाध्य छु। उसको अक्षर हेर्नु होला, यस्तो फन्टुस छ नि। यही संसारको सबभन्दा राम्रो बच्चा भनेर मैले भने, तर संसारको सबभन्दा राम्रो बच्चाले यस्तो तरिकाले लेखिरहेको छ। म एकदमै आश्चर्यचकित भएको छु। उसको यो पढाइ लेखाइमा ध्यान कम भइरहेछ र यो हेरेर आमा मक्ख छिन्। आमाको पनि 3 दिनपछि परीक्षा छ। माघ 25 गते बिए तेस्रो वर्षको जुन 16 वर्षदेखि अड्किएका परीक्षाहरू अब फुकाउने क्रममा छिन्।
यसमा कसरी जोड्नु भइरहेको थियो बाबालाई।
आमा त्यो हिसाबले पनि प्रसन्न छिन्। छोरो पनि अब यहीँ लेख्न खोज्दैछ, अहिले अनुपमासँग मागिसकेको छ।
2052 सालदेखिबाटका मान्छेहरू अड्केका मान्छेहरू छन् फेरि।
आउँदैछन् भने गौरी त 62 63 64 सालदेखि अब 65 सालबाट हो पढ्न 68।
68 सालको एडमिसन अनि कसरी 65 भयो?
ल ल ठिक छ, जे होस्, तर तिमीले आफ्नो एउटा इतिहास लेख्ने चरणमा छौ।
हरेकले लेख्छन् आफ्नो तरिकाले। तपाईँले 11 वर्षमा इतिहास लेख्नुभयो, म 16 वर्षमा लेखेँ, केही फरक छैन।
फरक केही छैन। कम्तीमा यो कुरालाई स्वीकारेर अहिले भिडियो बन्द नगर्न आउन खोजेका छिन् गौरी। कम्तीमा यो नै मेरो लागि ठुलो सफलता। अरू बेला भए मोबाइल यतिर खुसी यो मोबाइलमा धेरै घात अन्तर्घात होइन।
त्यही भएर घात अन्तर्घातले कति ठाउँमा विक्षिप्त हुनुभएको छ तपाईँ।
यो भिडियो कहाँ हाल्ने कसरी हाल्ने भनेर म आफै दङ परिरहेको छु। फेसबुकमा हाल्यो भने
हाल्नु भयो भने म उडाइदिन्छु।
ओ यस अमुले मोबाइल फुटाइदिन्छ।
अनि तैँले किन्छस् अर्को,
आफै किन्नु न।
अनि मसँग पैसा कहाँ छ नि?
मसँग पैसा कहाँबाट छ त?
तैँले कोरोनामा पनि मेरो 50,000को मोबाइल फुटाएको थिइस् पैसाले, हो कि
त्यो त
के रे? अनि कति राम्रो हालिछ एकैछिन मेरो
मेरो मोबाइल चलाएको ब्याट्रीको पैसा दिन्न।
मार्यो
कहाँ के बोले थाहा छैन उसलाई,
कान्छाले मार्यो मोबाइल चलाएको
मोबाइल चलाएको
मेरो मोबाइल दिन्न।
कहाँ छ?
साँचो थाहा छैन।
यही त छ नि, प्याटर्न बिर्सेर राखेन,
उसलाई ब्याट्रीको पैसा चाहियो भन्छ।
आउले नरिसाइ
प्याटर्न बिर्सेर तैँले राखेन।
यो भिडियो किन पनि काम लाग्छ भने तिमी बच्चा कस्तो थियौ भनेर के हेर्न कान्छा छिन्न हाँस्थ्यो।
आ
घमण्डी जिद्दी भनेको नमान्ने, पछिल्लो समय नपढ्ने, अब ठिक
भोलि पर्सि तिम्रो बच्चालाई देखाउन नि काम लाग्छ। हेर म ओहो मम्मीलाई हाने
ओए मम्मीलाई
मम्मीले हान अनुशासन अति बदमास, पछिल्लो समय पढ्ने नै छैन, खालि चौरमा आउन पाएन, चौरमा जाने गर्दाखेरि बिग्रेन।
ओए अमुलले
अक्षर हेरे त्यस्तो राम्रो अक्षर लेख्ने मान्छेले।
तपाईँको कस्तो छ हेर्नु न,
मेरो राम्रो छैन, तिम्रो सुधार्नको लागि मैले यति दुःख गरेँ।
तपाईँभन्दा राम्रो छ मेरो।
कसरी राम्रो? तिमीले राम्रो भनेर भयो।
ल यो रग यस्तो हुन्छ, यो दुई।
ए तिमीले यस्तो त अहिले त ठुलो कक्षामा झन् कस्तो खराब हुन्छ त, सानो कक्षामा त यस्तो छ।
यस्तो के साना तिमीले राम्रो लेख्यौ भने
ल यो म देखेन।
अर्काको कमेन्ट मात्रै नगर्नु, आफ्नो त पढ्दै गरिरहेको मान्छेले
तर पनि मेरो कमेन्ट किन
गर्नु पऱ्यो नि त।
गर्नु परेन त?
म दिनकै स्कुल गएको छु, बिहान 9 बजीदेखि 5 बजीसम्म स्कुल गएको छु, स्कुल गएको छु म।
भैँसी गरे जस्तै बोल्छ,
कसले त जानुहुन्छ नि,
कहाँ कलेज जान्छु, घरै बस्ने होइन। अनि तिमीले त्यो घर स्कुलमा दिनभरि पढेको पनि अक्षर नराम्रो, यहाँ पनि
घरमा पनि पढ्नुहुन्छ त, घरमा के बुझाएको त अहिले?
नबुझेको भएर तँलाई लेख भनेको त्यो अक्षर राम्रो बनाउनु पऱ्यो भनेर जिद्दी गर्छस्। बाहिर खेल्न जानको लागि यति धेरै पीडा, रोयो उसको आँसु आउँछ, मेरो आँसु आउँछ र अब सुधार्नु परेन।
रोइदिन्छ यसो।
अब अर्को कक्षामा जाँदा झन् खत्तम हुँदैन।
मलाई त हुन्छ है, मलाई त फुच्चे हुन्छ फुच्चे।
अनुशासन आइसोस् र बैसोस् भन्ने बच्चा त अहिले त खराब, यति खराब,
कसरी खराब भयो मैले?
खालि बाहिर खेल्न जाने, स्कुल पनि नपढ्ने हो कि
खेल्न चाहिँ के खेल्छ यसले? दौडिने के हेर्ने?
कहाँ
ए
त्यो बाहिर गएर के खेल्ने गरेको सानो तिम्रो साथीहरू किन आएर हँ
त्यो फन्टस गेमहरू, फन्टस गेमहरू
अनि त्यहाँ ए टोलभरि बस्ने।
नबोल्न उसले के भन्नु के के गेम खेल्ने गरेको भन्न त साना?
ल लेख, उसलाई त्यो अब त्यस्तो राम्रो लेख्न आउँथ्यो, एक अनुच्छेद लेख्न आयो, एक पाना लेख्न आउने मान्छेले केही आउँदैन।
खै हाल्दै खोइ यहाँ अहिले कहाँ पो रुँदा रुँदै हाँसी नै ओ भाइजान गुस्सा हो के? यस त्यहाँ अमुले रिसायो। आया मलाई किन हान्यो भने बिचो बिचोमा
ल लेख लेख।
लेख ल, लेख लेख लेख।
गल्ती गर्ने अमूल्यले।
लेख, तिमी पनि लेख। तिमीले अलिअलि सुधार न। एफ लेखायो कि टी लेखाएको थियो त्यस्तो त्यो टेन लेखा, टेन ठिटा लेखा।
बेटी हो। त्यहाँ।